ल गाइज, मेरो घरको भाइहरूले चाहिँ पुरा काम गर्दैछ है, ज्ञानी भएर आज त बिहानबाट उठेर पानी लिएर आयो। अन्त यहाँ तरकारी केलाउँदैछ, अर्कोले चाहिँ त्यहाँ भुट्दैछ। हेलो गाइज, अहिले चाहिँ हामी तयारी गर्दैछौँ है। It's a mess over here. सबै भाइ बहिनी म मिलेर बनाउँदैछौँ। यहाँ पनि हुँदैछ। सो त्यही हो, हेर्दै गर्नु है त। सो गाइज, रातभरि पानी परेको थियो, अहिले पनि यस्तो फिस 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 पानी त परिरहेको छ, भिजेको छ। अनि यहाँ चाहिँ सो हेर्न पुरै गाउँको भाइब्स दिनेवाला। यहाँ चाहिँ हाम्रो दुध पाक्दैछ, अनि यहाँ मासु सुकाउनु भएछ, यहाँ पनि मासु सुनेर सुकाउनु भएछ, यहाँ पनि मासु छ, यहाँ चाहिँ सुँगुरको मासु छ। भएन भनेको यहाँभित्र पनि छ गाइज, मासु पेरुङ्गोमा हालेर राख्नु भएको छ। सो गाइज, हाम्रोमा चाहिँ तपाईँहरूले देखिसक्नुभयो होला, फतर फुत्र फतर फुत्र काम हुँदैछ। मैले टाइम ल्याप्समा राख्दै थिएँ कि अघि, यता हाम्रो पाक्दैछ। यता चाहिँ मेरो सबैजना बहिनी भाइ फुपू। हेलो एभ्रिवान, हेर दुईजनाले नहेरेको, फुपू भदाले नहेरेको। सो त्यही हो गाइज, हामी चाहिँ काम गर्दैछौँ, एप्रोन स्याप्रोन लगाएर चट्ट लगाएर। Hello, welcome back to our channel. Mummy दसैँको दिनमा साग बोकेर आइछिन्। Thank you very much यस्तो राम्रो साग ल्याइदिनु भएकोमा।
ल चिरञ्जीवी बुद्धि विद्या नगरा शान्ति हुन् भगवान श्रीराम बसुन्।
ल गाइज, ये बा हाम्रो घरको जमरा के ए बा ए दाइ के हो यो?
हरियो लाउनु मन लाग्यो गाई यहाँ हरियो छ।
अनि के हो यो?
त्यो नढाकेर हो,
त्यस हाम्रो घरको जमरा चाहिँ यस्तो थरी थरी छ गाइज। लु गाइज, भैया पारेर पकाउँ है त अब। Thank you so much मेरो भाइ, खुब काम गरे आज। ल गाइज, हाम्रो सुँगुरको मासु पाकिसक्यो, यहाँ खसीको झोल बन्दैछ, यहाँ भात पनि भर्खरै बसाल्दैछौँ। ए 11 बजिसक्यो गाइज, काम सकेको छैन अझै। अलराइट गाइज, हामी चाहिँ रेडी भइसक्यौँ होइन। अघि चाहिँ खाना बनाउँदै थियौँ अनि अचानक हामी चाहिँ रेडी भएर पनि आइसक्यौँ। बिचको क्लिपहरू चाहिँ केही पनि रेकर्ड गर्नु पाएन because एकदमै रस छ होइन, किनभने अहिले 12 बजिसक्यो, मुहुर्त निस्किने बेला भइसक्यो। अनि म पनि रेडी भइसकेँ, अनि यता मेरो मम्मी पनि रेडी, मेरो बहिनी पनि, मेरो मम्मी पनि रेडी ध्यान त फेरि। अनि यता मेरो बहिनी पनि रेडी भइसक्यो। भाइ हाई गर्नु त एकचोटि, मेरो भाइ पनि रेडी भइसक्यो। ल अलराइट गाइज, अहिले चाहिँ 12 भइसकेको छ। अब चाहिँ हामी जान्छौँ टिका लाउनलाई आमाकोमा। यहाँ पूजा गरे पनि हामी सुरुमा चाहिँ आमाकोबाटै लाउँछौँ होइन, अनि त्यही भएर चाहिँ अब जान्छौँ। 12 भइसक्यो, मुहुर्त अघि 11:55 कि कतिको थियो, तर अब यस्तै भयो। ल ताली
अहिले घाँस जान्छु, त्यसरी सानोले ध्यान दिएर बाबालाई खाजा पानी बनाइदिइरहन्छु।
जमरा लामै गाइस, कस्तो ठुलो देखेको मैले पेन्सिललाई।
चिरञ्जीवी बुद्धि विद्या नगरा शान्ति हुन् मना चिन्ते पुरेन भगवान श्रीराम बसुन् इन्जिनियर पाइलट बनोस्। भाउजू हो त गना त ढलाइदिनु न भुइँमा, म त नन टिका नलाए दसैँ नकाट्ने
हाम्रो चाहिँ उहाँ ठुलो फ्यामिली ग्रुप हो हाम्रो, यहाँ फोन गरेको, तर अहिले कसैले पनि उठाउनु भएको छैन। मेबी सबैजना बिजी हुनुहुन्छ, अब विदेशीहरू भएपछि त्यस्तै त होइन, काममा हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ। Aunty happy Dashain,
Happy Dashain, happy Dashain.
Happy.
हुन् इन्जिनियर डाक्टर बन्न ठुलो मान्छे भौ।
म्यानेजमेन्ट पढेर डाक्टर बनिदिन्छु न।
चिरञ्जीवी बुद्धि विद्या नगरा शान्ति हुन् मन चिन्ते पुर्याउन् भगवान श्रीराम बसुन्। आँटे ताकेको कुरो पुगोस्, नौदुर्गा भवानीले रक्षा गरून्।
ब्याक क्यामेरा।
सन्चै खगेर है। धेरै भएर बोलचाल नभएको।
चिरञ्जीवी बुद्धि विद्या नगरा शान्ति हुन् मन चिन्ते पुर्याउन् भगवान श्रीराम बसुन्।
आमा नि आहा
नगरा शान्ति होस् मन चिन्ते पुर्याउन्। अब डक्टर नभए पनि अर्थ ठुलो मान हुन्छ नि त, अरूहरू पनि ठुलो मानहरू।
पाइलट।
चिरञ्जीवी बुद्धि विद्या नगरा शान्ति हुन् आँटे ताकेको कुरो पुगोस् भगवान्ले मन चिन्ते पुर्याउन्।
भिडियोमा किन पर्यो? कता कुना लुकेको?
टिका लाउन नि छ।
ए यो त टिका लाउने आफ्नो मान्छे हो।
ह्याप्पी दसैँ भन्दैन।
उता ह्याप्पी दसैँ।
म त जान्दै त
विद्या नगरा शान्ति होस्, राम्रो होस्, फर्स्ट फर्स्ट।
भाइको ब्लग आन्टी, ए आन्टीले चाहिँ ठुलो जस्तो हुन्छ के अरे आन्टी?
नमस्कार भाग्य माने है। चिरञ्जीवी बुद्धि विद्या नगरा शान्ति हुन् मन चिन्ते पुराण भगवान श्रीराम बस।
यताबाट स्क्रिनसट हाल्न खोजेको मिल्दैन।
ल ल ल छिटो आइसक्छ
आन्टीले चाहिँ फोन राख्नुभयो, बिजी हुनुहुँदो रहेछ, अहिले पछि गर्छु भनेर राख्नुभयो।
लानै पार्ने कि भन्थ्यो लाइदिनु। चिरञ्जीवी बुद्धि विद्या नगरा शान्ति होस्, नगरा शान्ति होस् मन चिन्ते पुर्याउन् भगवान श्रीराम बसुन्।
के गर्नु, विदेशी भएपछि यस्तै हो।
आँटे तपाईँको कुरो पुगोस्।
तिमीहरू नि लाउँछस् भन।
मलाई नि डक्टर इन्जिनियर भन्नु भन्नु अब त
गजब बेइज्जती है।
छिट्टा छिट्टा ओ सबै छिटा भनेर भनिन्छ सबैजना।
गाइज बाबालाई फोन गरिदियो तर बाबा पनि बिजी हुनुहुँदो रहेछ, बाबाले नि उठाउनु भएन, अङ्कलहरू
भयो त।
मैले लगाइदिनु पऱ्यो नि पहिला भएर जाने
सबैजना बिजी हुनुहुँदो रहेछ है। फोन गरेको उठाउनु भएन कसैले पनि। आमा बाबाको हातको टिका लगाएँ, अब चाहिँ हामीलाई मम्मीले लगाइदिनुहुन्छ घरमा, त्यही भएर आउँछु ल। अलराइट गाइज, अब अहिले चाहिँ हामी घर आइसक्यौँ अनि यहाँ मम्मीले चाहिँ भान्जीलाई टिका लगाइदिँदै हुनुहुन्छ, सानो भान्जीलाई।
आऊ लेडिज, म त एकैछिन अरे
कस्तो वेदरले गर्दा हो कि के हो कि कस्तो लाइट राम्रो आएन कि गाइज।
भर्खर आएको भएर के
ल मेरो भाइ, हिजो मेरो कान्छा है, कत्रो ठुलो देखेको यसलाई आज
यतापट्टि म सानो छु त भन।
होइन भान्जी? यो चाहिँ हाम्रो सानो भान्जी कति राम्रो देखेको खै त गाइज। नानी त हेर त, आमा कस्तो प्रिटी देखेको। ए ल आउनु ल, भान्जीको मम्मी पनि आइपुग्नु भयो।
गिलो भएछ क्या टिका पनि। भान्जीको मम्मीले केक कप भन्न
अनि ल
पिङ पिङ भएछ।
सेट मिलाएको नि
सेतो मिलाएको
ल।
ए धन्यले हातमा।
अहिले मारिदिन्छु। Thank you. ल
भाउजूको जचिन त धेरै देखा।
हेलो हेलो, मेरो भाइहरू है गाइस, यिनीहरू चाहिँ यिनीहरूलाई टिका लगाएको खिच्ने भनेको, तर ठ्याक्क अनि चिन्दा रहेछ त मलाई त गाइस त, तर म चाहिँ सेम सेम भएछ नि त, येल्लो येल्लो भएछ ला।
डबल नमस्ते अरे त्यसले।
तर म त पक्का दिदीभाइ जस्तो देख्छ। ए दाँत त कत्रो भएको जस्तो आएर रहेछ।
कता हो बुढो?
बुढालाई सम्झेर हैरान छ हाम्रो मम्मीले फेरि। ल ल हिँड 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 ल हिँड हिँड। मेरो भाइ त के साह्रो तन्दिनी भएको हेर्न, यो सानोलाई हेर्न फेरि काले है स्वयं।
नो नो नो, काली बुढी, काली बुढी।
दुईटा भाइहरू चाहिँ यताबाट आउँदैछ। ओइ हेलो हेलो भन दुईजनाले। अनि तन्देरीहरू कस्तो छ भने नि, यताबाट बोलायो उता फर्किन्छ, उताबाट बोलायो यता फर्किन्छ यिनीहरू। हान्नै पर्यो।
यस्तो बसेको बेलामा के यसो
ला भान्जा पो परेछ, सबजना टिका लगाएर बिजी भएको, भान्जा पो एक्लै किचनमा काम गर्दै रहेछ त। मैले खाने मात्रै ल्याएँ गाइस, मलाई फेन्टा मनपर्छ, फेन्टा मात्रै ल्याएँ गाइस। अब हामीले चाहिँ टिकाहरू लगाएर सकिसक्यौँ। अब ठुलो मम्मीहरू आउनै बाँकी नै छ, उहाँहरू अलिक टाढादेखि आउने भएको भएर उहाँहरू आउँदै गर्नुहुन्छ। अब चाहिँ हामी खाना खान्छौँ ल, किनभने अहिले कति 2 बजे है,
ए 1 बजी रहेछ।
1 बजे अहिले चाहिँ अब भोक पनि लागिसक्यो नि त सबैजनालाई, त्यही भएर अब चाहिँ हामी खाना खान्छौँ ल। घरमा चाहिँ टिका लगाएर सकिसक्यौँ अनि त्यही नै हो। यहाँ बाबासँग बोल्दै थियौँ कि, देखाउ त बाबालाई त। पा
खै मम्मी देखेन, मम्मी
बाबा देखेन।
ह्याप्पी दसैँ।
ए बुढीलाई सानो छोरीले।
ल ह्याप्पी दसैँ गाइज। हाम्रो चाहिँ यस्तै नै छ, यहाँ भान्से, यता भान्से,
दिवासलाई दिनुहोस् दक्षिणा। दिवास
अनि यता चाहिँ मेरो भाइ बहिनीहरू चट्ट लगाएर बसिसकेको छ है। अब चाहिँ हामी यसरी ल यसरी
म त फ्री फायर गर्छु।
यहाँ गुन्द्रुक मिलेर आउँछ क्या।
यसरी समा लेफ्ट ह्यान्डले, लेफ्ट ह्यान्डले
यो पनि यतै भएछ, यो पनि यतै भएछ।
ल बोल,
Hello, my name
नमिति मुख नबिगारिकन
is Yasan.
अनि
अनि त पार्टी भइरहेको मैले दिनु।
अलि माथि यसरी।
आज दसैँको पार्टी।
हो स्याबास, कस्तो राम्रो
अनि यस अनि यता हेर्नु
त्यसरी होइन क्या देखाउने। ल ओके गाइज, अहिले चाहिँ हामीले खानासाना पनि खाइसक्यौँ होइन, एकदमै रस भयो। अनि यस्तो रेकर्ड गरौँ भनेको अब काम गर्नुपर्ने हुन्छ आफैले, खाना खाने कि काम गर्ने कि भिडियो रेकर्ड गर्ने कि के गर्ने हुन्छ होइन। त्यही भएर खानासाना खायौँ होइन। मैले सानो सानो क्लिपहरू चाहिँ राखिदिइहालेँ, त्योभन्दा बेसी खिच्न चाहिँ पाएँ होइन। अनि अब चाहिँ हाम्रो फोटो खिच्छौँ होला एकछिनमा, र एउटा टिकटक पनि बनाएँ। अनि अब चाहिँ अब फोटो खिच्छौँ। अनि उ यहाँ बच्चा टोलीहरू पनि आइसकेको छ, तपाईँहरूलाई म देखाउँछु ल। आमा यहाँ हेर्न, गाउँलेहरू थुप्रेर
ए भयो नि त गाउँले उता आएर के भिडियो गरेर यिनीहरूको भिडियो।
टिकटक बनाउँदा ल यहाँ चाहिँ को ल भने
खैरीको आउन, ए खैरी त अब नबिसेको आउन
ल कसलाई पुगेन प्रसाद
है।
ल तिमी नि खाने
ल
जे पनि खान्छ।
खान्छ, खाओस्, खाएकै राम्रो हो, जे पनि खान्छ।
ल गाइज, मेरो गाउँलेहरूसँग मैले टिकटक पनि गराइसकेँ। ल हेलो भनेको चाहिँ सबैजनाले।
टिकटकमा लाइक गरिदिनु होला।
हो कति भयो तिमीहरूको पैसा? 150 हो। अब कता कता जाने? बोल्दैन गाइस, यिनीहरूलाई लाज लाग्छ। जस यिनीहरू चाहिँ जहिले पनि आउँछ हाम्रो घरमा, यता यहाँ आमाकोमा, अनि उता हाम्रो घरमा चाहिँ जहिले पनि आउँछ, यिनीहरू छुट्याउँदैन। अब हामी अझै एउटा डेटा टिकटक बनाउँछौँ ल। सेस यहाँ हेर्न, पैसा फकाएको हेर्न बालाई। अँ टिका लगाइदेऊ म त यस्तै त लिन्न। अँ ए ल
यही छ त टिका।
जमरा
लु है, दुधु बाउको हातबाट पनि टिका लगायो फेरि। समातै समातै न।
यो एकैचोटि देऊ।
ए
मसला छिन्दा।
कहाँ पैसा मात्रै लिएर हुन्छ त नि होइन, टिका पनि त लाउनु पऱ्यो नि गाइस। मेरो बहिनीको पालि।
भाइलाई बोला त।
कति वर्षको अरे मम्मी? 82 इयर्स है, 82 वर्षको।
टिका लान आइज नि, आँखाकै कोठामै छ।
टिका लगाइदिँदै हुनुहुन्छ।
हुन्छ।
जमरा टिपेर they.
Angel
खुट्टा ढोक्न खोजेको थियो ए
होइन, यो उस टिप्न खोजेको कि जमरा।
लु है नातिको पालो। अब त्यो फोटो खिच्न जाऊँ कि,
भयो भयो, एकचोटि लगाइदियो।
फोटो खिच्न जाऊँ है बहिनी, ढिलो हुन्छ अहिले काम गर्नलाई।
सबैजनालाई चाहिँ
अँ के एउटा फ्यामिली फोटो त खिच्नुपर्छ कि, यसरी हुँदैन। ल लु गाइज, यहाँ चाहिँ टिकटक जाँदैछ सासु बुहारीहरूको नि भाउजू।
आमाले फोटो खिच्नु भएपछि लगाइदिन्छ होला नि।
ल होइन कुकुर छोड्दै क्या, कुकुरको कुकुर नमिला हामीलाई मिला के भाइ।
मिल्छ।
हामी चाहिँ ज्याकीसँग फोटो खिच्दैछौँ गाइज।
उभिएर चाहिँ ट्याक्क खिचेकै।
अब चाहिँ अब फ्यामिली पिक्चर जान गइरहेको छ, लाइक खिच्न लागिरहेको छु म है त। मामा हुन्छ आउनु न। ल भर्खरै हामीलाई चाहिँ भाउजूले टिका लगाइदिनु भयो। सरी मेरो फोनको चाहिँ स्टोरेज फुल भएर रेकर्ड गर्नु पाएन। अनि यहाँ चाहिँ मेरो भाइ बहिनीले टिका लगाउँदैछ है। यता चाहिँ लाइनमा छ पुरा देवर बाबुहरू। आमा लु है त मेरो भदै, ठुलो भदै कहाँ बिहा बाह्र निकालेछ।
ए ऊ भरे अरे दिदीले।
आमालाई जिउ जिउ भन ल, होइन नि सिकाउनु पर्छ। स्यापा ल
के यहीँ सुरुमा आएको कति रमाइलो भयो, झ्याउ झ्याउ।
बिहान हामी एक्लै भएर। ल ल त ल टिका त लाउनु परेको।
त्यही त लाउनै पर्यो हो त।
यता हेर
पछाडि हेर्ने
ल। ए रिच
भर्खरै
अहिले जस्तै है भाइ फोटो। मलाई भिडियोहरू स्लो मोसनमा गयो कि जस्तो लागिरहेछ शङ्का। फेरि हाम्रो ठुलो बाबाले टिका लगाइदिनु हुने रे।
ए
अब चाहिँ
छोरीहरू ज्ञानी लाउरी लाउरी चाहिँ बिहा हुनुपर्छ अब। लाउरी लाउरी
दाईहरू आउनुहुन्न ठुलो बाबा यसपालि दुइटै।
दाइ दाइ अहिले आउँदैन खुट्टा छोरीहरूको खुट्टा गर्नुपर्छ। पालो अनि त अर्को
नमस्ते नमस्ते नमस्ते।
नमस्ते।
फुपूरी हामी त भतिया भेटाउँछ अहिले अब हामीलाई।
यो जुन अङ्कल हो, यो अङ्कल
भयो नि बराबर होला।
यहाँ आइपुग्नु भइसक्यो बल्ल यस बेला मामु घर गएर आएको र भाउजू।
म जत्रै होला।
ल हाम्रो भाउजू नै आइपुग्नु भयो, कान्छी भाउजू।
दाइ गयो बिहा।
ल भदै के हो सबसे नजिकको छिमेकीहरू त।
हेलो। यस बेला नजिकको छिमेकीहरू त झन् दिउँसै
यस बेला आउने है।
आमामामा खै त तिमीहरूको कान्छा भाइ?
सम्झेको थियो घरतिर गुटुटै आएको आउन मानेन त के,
आउँदैन।
हो
आएको भए त चाउचाउ खाने पैसा पाउँथ्यो नि त होइन।
बिस्कुट खाने।
चाउचाउ बिस्कुट खाने पैसा पाउँथ्यो नि, केटाकेटीलाई पनि दिन्थ्यो भयो 10 रुपियाँ।
के ल के भन्न चाहन्छस् अनुष्का?
ह्याप्पी दसैँ सकुन्सको भ्लगलाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
Thank you.
जाने के बोल्नु
ल कति पैसा कमाइस् त नि आज?
मैले
झोलामा छ अरू चाहिँ, यो चाहिँ अहिलेको
कति भयो त?
गन्ने हरे कि गन्ने भ्याएन यिनीहरू, they are very
हो गाउँ
तिमीलाई मैले उसै देखेन, टिका मात्रै लगाइदिएको।
पैसा दिएन? ए नदिने खुसी रहेछ हेर।
टिका लगाइदियो जुरुकै उठ्दो रहेछ।
बोल्ने गफमा उठिहाल्यो।
दिदीको पैसा धेरै भयो कि भाइको हो?
दिदीको।
दिदीको हुन्छ नि बिचरा, भाइलाई त थोरै दिन्छ केटा मान्छे भनेर, केटी मान्छेलाई धेरै
अनि हौ अब कहाँ जाने यहाँबाट?
अब त भोलि अब सेरा होला।
भ्याइयो होला नि।
अधि
सेतातिर गएन लाउन,
सेरा बाहरूकोमा लाउने जान।
भोलि जाने कि अहिले?
अहिले
अहिले गयो नि हुन्छ।
होइन को यता पिङ खेल्ने भनेको के? अँध्यारोमा हेर्न लाइट पनि यस्तो बिजोग छ। यामा हिलो रहेछ फेरि भुइँमा।
यति रात भएर त भूत जस्तो रहेछ, कहाँ हाल्दैछ पनि मान्छे राति।
ए लाइट हेर्न, लाइट यस्तो बिजोग छ। ल गाइज यहाँ पिङ खेल्नुभन्दा पहिला चाहिँ यसरी पूजा गर्नुपर्ने रहेछ के।
प्रिन्सला
ए मलाई पनि राखिदेऊ ल, मलाई पनि राखिदेऊ ल अलिकति।
ए पहिला त
टिका लगाइदियो पहिला। कहाँ हो त नि यहाँ कि डोरीमा
यसरी पूजा गरेर ए हो
ए डोरीमा
खै जहाँ भयो नि भयो जोगर
जहाँ भयो नि भयो कि। ल यो भनेको पूजा गरेर जिउ गर न, स्याबास।
ल यो तिम्रो लागि है। ए ल
हो यसो ढोक गर्नुपर्ने हुन्छ है।
हजुर।
मलाई हल्लाइदिनुहुन्छ।
अनि त्यसपछि खेल्न पर्ने हुन्छ।
फेरि अर्को माइक
यस्तो रहेछ क्या रित चाहिँ। ल फुपूले हल्लाइदिनुहुन्छ, भदिनी खेल्छ।
फुपू फेरि खतरा बल्लेछ पनि।
पानी पर्छ।
दसैँ आयो हो, हिलो रहेछ यार यहाँ त।
यसरी जता जता जान्छ उतै उतै। ह्याप्पी दसैँ। चरी ररी ररी रै चरी ररी ररी रै चरी ररी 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 रै दसैँ आयो। गाइस अँध्यारो भएर के पनि देखाएर म भर्खरै पिङ परेँ खेलेँ। यहाँ मेरो बहिनीले मलाई लाइट बाल्दिँदैछ पिङ भयो। यस्तो बिजोग गरेर खेल्नुपर्ने अवस्था छ गाइस। पानी आयो, अब भोलि उज्यालोमा आउँछु ल फेरि। ल गाइस हाम्रो बार्बिक्यू हुँदैछ है त दसैँको राति। ओए स्पिकर बजान यहाँ नाचौँ के भएको?
स्पिकर तल छ नि।
नाच्नु बहिनी मलाई उयो ल्याइँदैन। बिग मास्टर रेगा फेरि गाइस आज चाहिँ हाम्रो ह्याप्पी दसैँ पार्टी हो होइन बाई the way. अनि अब अहिले चाहिँ 9 बज्न आँट्यो होला। हामी चाहिँ यहाँ मासु पोल्दैछौँ होइन, यसो चट्ट लाएर। अनि यहाँ पोर्क नखानेहरूलाई चाहिँ यहाँ फेरि अनि हल्का चिकन विङ्सहरू पनि छ। गाइज हाम्रो यहाँ लेट नाइट पार्टीको तयारी हुँदैछ होइन। यहाँ बिबीको गरेको बार्बिक्यू अनि बचेकुचेको अनि अब हाम्रो दसैँ पार्टी। ल सबैभन्दा यहाँ चाहिँ छ मेन के भन्छ त्यही नै हो। अनि हाम्रो यहाँ पुसैलाई त मैले कहिल्यै देखाएको छैन होला युट्युबमा। हेलो भनिदिनु पुसै। ल यता चाहिँ हाम्रो फुपूहरू, ल कान्छी फुपू, ठुली फुपू, ल ए भेनाज्यू, यता बहिनीज्यू है सालीज्यू, साली भेनाज्यू। ल ल ह्याप्पी दसैँ। ल ल हाम्रो बानी हुनुहुन्छ ए यता। ए खतरा गाइस पार्टी पछि यहाँ डान्स हुँदैछ फुपूहरूको। ए हो मैले छोरी नाचेको फर्स्ट टाइम देखेर होला हौ बालेधरी। लु है गाइस, लु है खोइ तिमी पनि नाच्नु पर्यो है, भएन एक दुई फन्को धेरै होइन। ल है बजेलाई ल ल ल जुरुक्कै पारिदियो ल। ल है हाम्रो माइला पुसैको पालो अब चाहिँ। ल है माइली फुपू माइला पुसै, ल ल जाऊ, तिम्रो भेनाले खोजिरहेछ, जाऊ जाऊ जाऊ। भेनाले नाम लिएको रहेछ, जाऊ छिटो। ल लु है लु है भेनाले ताने, साबास हेर्न। ल है
कसरी हो त नाच्ने?
ल है यत्तिको नाचेपछि त चल्यो है। ल
खतरा नाच्ने है दिवन।
जमानाको डान्सर हो यिनी त। ल है है